ओम श्री परमात्मने नमः। गत अध्यायमा हामीले ज्ञानको सागरमा डुबुल्की लगायौँ, तर ज्ञानलाई जीवनमा कसरी उतार्ने, सिद्धान्तलाई व्यवहारमा कसरी ढाल्ने, यही प्रश्नको समाधान लिएर आउँछ गीताको तेस्रो अध्याय कर्मयोग। यो अध्याय कर्मको बन्धनबाट मुक्तिको व्यावहारिक विज्ञान हो। यसले हामीलाई सिकाउँछ संसारमा भागेर होइन, जागेर कसरी मुक्त हुने। अध्यायको आरम्भ अर्जुनको गहिरो दुविधाबाट हुन्छ। भगवानले ज्ञानको यति धेरै प्रशंसा गर्नुभएपछि अर्जुनको मनमा एउटा स्वाभाविक प्रश्न उठ्छ। उहाँले भन्नुहुन्छ, हे जनार्दन, यदि तपाईँको मतमा कर्मभन्दा ज्ञान नै श्रेष्ठ हो भने मलाई यो युद्ध जस्तो घोर र भयानक कर्ममा किन धकेलिरहनु भएको छ? तपाईँका यी मिश्रित वचनहरूले मेरो बुद्धि भ्रमित भएको छ। कृपा गरेर मलाई यो निश्चित मार्ग बताउनुहोस् जसमा हिँडेर मेरो परम कल्याण होस्। यो अर्जुनको मात्र होइन, हामी सबैको दुविधा हो। के हामी संसार त्यागेर गुफामा बसौँ वा संसारको कर्मक्षेत्रमा अल्झिरहौँ? यस दुविधाको निवारण गर्दै भगवान श्रीकृष्ण कर्मको अटल सिद्धान्तलाई स्थापित गर्नुहुन्छ। कर्म अपरिहार्य छ। उहाँ भन्नुहुन्छ, हे अर्जुन, कुनै पनि मनुष्य एक क्षणका लागि पनि कर्म नगरी बस्न सक्दैन। जसरी हाम्रो श्वास चलिरहन्छ, मुटु धड्किरहन्छ, त्यसरी नै प्रकृतिले हरेक जीवलाई कर्म गर्न बाध्य गराउँछ। कर्मबाट भाग्नु असम्भव छ। सच्चा त्याग र ढोङ। भगवान यहाँ ढोङ्गी आचरण वा मिथ्याचारमाथि कठोर प्रहार गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, जो बाहिरबाट त आफ्ना इन्द्रियहरूलाई जबरजस्ती रोक्छ, तर मनभित्र तिनै विषय भोगहरूको चिन्तन गरिरहन्छ भने त्यो मिथ्याचारी हो। श्रेष्ठ को हुन्छ त? सच्चा योगी त्यो हो जसले मनद्वारा इन्द्रियहरूलाई वशमा राखेर कुनै पनि आसक्ति बिना आफ्नो कर्तव्य कर्म गर्दछ। त्याग बाहिर होइन, भित्री हुनुपर्छ। कर्मको होइन, कर्म फलको र कर्ता भावको त्याग। अब भगवान कर्मलाई हाम्रो व्यक्तिगत क्रियाकलापबाट उठाएर एउटा ब्रह्माण्डीय यज्ञको रूप दिनुहुन्छ। यज्ञको भावना कस्तो हुनुपर्छ? कुनै पनि कर्म जब निस्वार्थ भावले कर्तव्य सम्झेर गरिन्छ त्यो यज्ञ बन्छ, तर जब स्वार्थ र फलको इच्छाले गरिन्छ त्यही कर्म बन्धन बन्छ। सृष्टि चक्र। भगवान भन्नुहुन्छ, ब्रह्माले सृष्टिको आरम्भमा यज्ञसहित प्रजाको रचना गर्नुभयो। यज्ञबाट देवताहरू प्रसन्न हुन्छन्, देवताहरूले वर्षा गराउँछन्, वर्षाबाट अन्न उत्पत्ति हुन्छ, अन्नले प्राणीहरूको पालन गर्छ। यो एउटा जीवन्त चक्र हो जसले सम्पूर्ण ब्रह्माण्डलाई जोडेको छ। चक्रको पालन। जसले यो सृष्टि चक्रलाई पालना गर्दैन र केवल आफ्नो इन्द्रिय सुखका लागि जिउँछ, उसको जीवन व्यर्थ छ। हाम्रो हरेक कर्मले यो ब्रह्माण्डीय व्यवस्थामा योगदान पुर्याइरहेको हुनुपर्छ। यहाँ प्रश्न उठ्न सक्छ, जसले आत्मज्ञान पाइसक्यो, जसले कुनै स्वार्थ छैन, के उसले पनि कर्म गर्नुपर्छ र? भगवान भन्नुहुन्छ, अवश्य गर्नुपर्छ। यहाँ जनकको उदाहरण दिएको छ। राजा जनक जस्ता ज्ञानीहरूले पनि केवल लोक कल्याण र समाजलाई सही मार्ग देखाउन आफ्नो आसक्तिरहित कर्म गरे। श्रेष्ठ पुरुषको दायित्व। श्रेष्ठ पुरुषले जे जे आचरण गर्छन्, सामान्य मानिसहरूले त्यसैको अनुसरण गर्छन्। यदि ज्ञानीले नै कर्म त्यागिदियो भने अज्ञानी समाज दिग्भ्रमित हुनेछ। त्यसैले समाजको हितको लागि पनि ज्ञानीले पनि कर्म गरिरहनुपर्छ। अध्यायको अन्त्यमा अर्जुनले एउटा अत्यन्त मार्मिक प्रश्न सोध्छन्, हे कृष्ण, मानिसले नचाहँदा नचाहँदै पनि मानव कसै कसैले जबरजस्ती धकेले चाहिँ के कुराबाट प्रेरित भएर पाप गर्छ? भगवान यसको मूल कारण बताउनुहुन्छ, कामना, इच्छा वा वासना। रजोगुणबाट उत्पन्न हुने यही कामना हो जुन कहिले तृप्त हुँदैन। जब यो कामना पुरा हुँदैन तब यो क्रोधमा परिणत हुन्छ। यो हाम्रो विवेकलाई निल्ने महापापी र सबैभन्दा ठुलो शत्रु हो। जसरी धुवाले आगोलाई, मैलाले ऐनालाई र गलभरे भ्रूणलाई ढाक्छ, त्यसरी नै कामनाले हाम्रो ज्ञान र विवेकलाई ढाकिदिन्छ। यो शत्रु हाम्रो इन्द्रिय, मन र बुद्धिमा बसेको हुन्छ। त्यसो भए यो दुर्जय शत्रुलाई कसरी जित्ने? भगवान विजयको मार्ग देखाउनुहुन्छ। सर्वप्रथम आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर। इन्द्रियभन्दा श्रेष्ठ मन हो, मनभन्दा श्रेष्ठ बुद्धि हो र बुद्धिभन्दा पनि श्रेष्ठ तिम्रो आत्मा हो। त्यसैले आफ्नो आत्मिक शक्तिलाई चिनेर बुद्धिद्वारा मनलाई स्थिर गर। यो कामना रूपी महाशत्रुलाई सदाका लागि नाश गर। अतः प्रिय आत्मजन, कर्मयोगको सन्देश स्पष्ट छ। कर्मबाट नभाग, कर्मलाई घृणा नगर, कर्मलाई यज्ञ बनाऊ, पूजा बनाऊ। आफ्नो स्वधर्मलाई निस्वार्थ भाव र समर्पणले पूजा गर, पुरा गर। जब कर्मयोग बन्छ तब संसार रणभूमि होइन, साधना भूमि बन्छ। जीवन बन्धन होइन, मुक्तिको महोत्सव बन्छ। त्यसरी नै अब हामी गीताको चौथो अध्यायमा प्रवेश गर्नेछौँ। चौथो अध्याय अथवा ज्ञान कर्म सन्यास योग। यो अध्याय हाम्रो जीवनरूपी कुरुक्षेत्रमा उठ्ने सबैभन्दा ठूलो दुविधाको समाधान हो।
प्रश्न हो, के कर्मको यो चक्रव्यूहमा फसेर पनि मुक्ति सम्भव छ? के संसारको कोलाहलमा रहेर पनि परम शान्ति पाउन सकिन्छ? भगवान भन्नुहुन्छ, अवश्य सम्भव छ। यदि तिमीसँग ज्ञानको शस्त्र छ भने आउनुहोस्, त्यही शस्त्रको रहस्यलाई बुझ्ने प्रयास गरौँ। सर्वप्रथम भगवान श्रीकृष्णले यस ज्ञानको गरिमा स्थापित गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, अर्जुन, म जुन ज्ञान तिमीलाई प्रदान गर्दैछु यो कुनै नयाँ दर्शन होइन, यो मेरो कल्पनाको उपज पनि होइन, यो त सनातन छ, अविनाशी सत्य हो जो सृष्टिदेखि नै विद्यमान छ। मैले यो परम योग सर्वप्रथम सूर्यदेव विवस्वानलाई प्रदान गरेँ। सूर्यदेवबाट यो ज्ञान मनुसम्म र मनुबाट इक्ष्वाकु हुँदै राजर्षिहरूको पवित्र परम्परामा प्रवाहित भयो। यो ज्ञान कुनै साधारण व्यक्तिले होइन, स्वयं परमात्माले दिएको प्रकाश हो, जो गुरु शिष्य परम्पराको माध्यमले आजसम्म जीवन्त छ। तर समयको लामो कालखण्डमा मानिसहरू जब भोग र अहङ्कारमा लिप्त भए तब यो ज्ञानको वास्तविक मर्म ओझेलमा परियो। आज त्यही गुह्य रहस्य भगवानले अर्जुन रूपी पात्रलाई माध्यम बनाएर हामी सबैको कल्याणका लागि पुनः उजागर गर्दै हुनुहुन्छ। यसले हामीलाई सिकाउँछ, परम ज्ञान प्राप्त गर्नका लागि अर्जुन जस्तै श्रद्धा, विश्वास र शिष्य भाव हुनु अनिवार्य छ। यति सुनेपछि अर्जुनको जिज्ञासु मनमा एउटा स्वाभाविक प्रश्न उठ्छ, हे केशव, तपाईँको जन्म त भर्खरै भयो, सूर्यदेव त कति प्राचीन, तपाईँले नै सूर्यलाई ज्ञान दिनुभएको थियो भनेर कसरी विश्वास गरौँ? यस प्रश्नको उत्तरमा भगवानले आफ्नो लौकिक रूपभन्दा परको अलौकिक दिव्य स्वरूपको पर्दा खोल्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हे अर्जुन, मेरा र तिम्रा अनगिन्ती जन्महरू भइसके, ती सबै मलाई स्मरण छ, तर तिमीले विस्मरण गर्यौ। हामी कर्मको अधीनमा रहेर विवशतापूर्वक जन्म र मृत्युको चक्रमा घुम्छौँ, तर परमात्मा आफ्नो इच्छाले आफ्नो दिव्य शक्ति योगमायाको आश्रय लिएर यस धरतीमा अवतरण गर्नुहुन्छ। उहाँ अजन्मा, अविनाशी र सम्पूर्ण चराचर जगतका स्वामी हुनुहुन्छ। उहाँ स्पष्ट पार्नुहुन्छ, जब जब यस धरतीमा धर्म क्षीण हुन्छ र अधर्मले शिर उठाउँछ, तब तब म सज्जनहरूको रक्षा गर्न, दुष्टहरूको संहार गर्न र धर्मको पुनर्स्थापना गर्न प्रत्येक युगमा अवतरित हुनेछु। यो परमात्माको करुणा र प्रतिज्ञा हो। जब जब मानवतामा अन्धकार छाउँछ, तब तब ज्ञान र धर्मको प्रकाश लिएर उहाँ प्रकट हुनुहुन्छ। अब प्रवेश गरौँ यो अध्यायको हृदयस्थलमा, कर्मको त्यो गहन रहस्य जहाँ ठूला ठूला ज्ञानीहरू पनि मोहित हुन्छन्। यसको गहिरो अर्थ हो, कर्म गर तर कर्ता भावको अहङ्कार त्याग। कर्म यसरी गर मानव कमलको पात पानीमा रहेर पनि पानीबाट अछुतो रहन्छ। आफ्नो कर्तव्यलाई पूर्ण निष्ठा र कुशलताले सम्पन्न गर, तर त्यसको परिणाममा आफ्नो सुख दुःखको नाता नजोड। कर्ताको अहङ्कार र फलको आसक्तिलाई जलाएर जब कर्म गरिन्छ तब त्यो कर्म बन्धन बन्दैन, बरु यज्ञ बन्छ, मुक्तिको मार्ग बन्छ। तर जो बाहिरबाट सबै त्यागेर बसेको छ, निष्क्रिय देखिन्छ, तर उसको मनभित्र इच्छाहरूको आँधी चलिरहेको छ। ऊ शान्त देखिए पनि उसको भित्र कर्मको बन्धन कसिँदैछ। अतः वास्तविक योगी वा ज्ञानी त्यो हो जसले कर्म गर्दा पनि त्यसको फलबाट निर्लिप्त रहन्छ, जसका सम्पूर्ण कर्मका बीजहरू ज्ञानरूपी अग्निले डढेर खरानी भइसकेका छन्। यस अध्यायमा भगवानले यज्ञ शब्दलाई विराट अर्थ दिनुभएको छ। यज्ञ केवल अग्निमा आहुति दिनु मात्र होइन, हाम्रो सम्पूर्ण जीवन नै एक यज्ञ बन्न सक्छ। जब तपाईँ आफ्नो हरेक कर्मलाई ईश्वरीय पूजा सम्झेर समर्पण भावले गर्नुहुन्छ, त्यो कर्म यज्ञ हो। जब तपाईँ आफ्नो इन्द्रिय र मनलाई संयम रूपी अग्निमा हवन गर्नुहुन्छ, त्यो संयम यज्ञ हो। र सबैभन्दा श्रेष्ठ यज्ञ ज्ञान यज्ञ, अर्थात् आफ्नो अज्ञानलाई विवेक र आत्मज्ञानको अग्निमा स्वाहा गर्नु। भगवान भन्नुहुन्छ, जसरी नदीहरू समुद्रमा गएर विलीन हुन्छन्, त्यसरी नै सम्पूर्ण कर्महरू ज्ञानमा पुगेर समाप्त हुन्छन्। अध्यायको अन्तिम सन्देश, यो अमूल्य ज्ञान कसरी प्राप्त गर्ने? भगवानले यसको पनि सुन्दर मार्ग देखाउनुहुन्छ। कुनै तत्त्वदर्शी ज्ञानी गुरुको शरणमा जाऊ, उहाँलाई विनम्रताले दण्डवत गर, निस्वार्थ भावले सेवा गर र सरलतापूर्वक प्रश्न गरेर त्यो ज्ञान प्राप्त गर। जसको हृदयमा श्रद्धा छ, जसको कर्ममा लगनशीलता छ र जसको इन्द्रियहरू संयमित छन्, उसैले यो ज्ञान प्राप्त गरेर परम शान्तिमा लीन हुन सक्छ। अतः प्रिय आत्मजन, यो अध्यायको अन्तिम सन्देश हाम्रो जीवनको ध्रुवतारा हो। हामीले संसार त्यागेर पलायन हुनु छैन, हामीले कर्मको त्याग गर्नु छैन, अपितु कर्ममा रहेको आसक्ति र अहङ्कारको त्याग गर्नु छ। भगवानले अर्जुनलाई दिनुभएको आह्वान आज हामी प्रत्येकको अन्तःकरणका लागि हो। उठ, आफ्नो हृदयको संशयलाई ज्ञानको खड्गले छिन्न भिन्न पार र आफ्नो स्वधर्म रूपी कर्मयोगमा दृढ भएर उभियो। यही नै जीवन जिउने सर्वोत्तम कला हो, यही नै ज्ञान कर्म सन्यास योग हो। यति भन्दै आजलाई यस श्रृङ्खलालाई हामी यहीँ टुङ्गाउँछौँ। ओम तत्सत।